नमस्कार। आजको प्रसङ्गमा ज्ञानको पूर्णताको बारेमा वर्णन गर्ने प्रयत्न गर्छु। ज्ञानको पूर्णता भनेको त्यसपछि अरू ज्ञान गर्नुपर्ने आवश्यकता हुँदैन, त्यो अन्तिम ज्ञान। यो मुक्तिको दृष्टिकोणबाट भनिएको हो। यसलाई साक्षात्कार वृत्ति पनि भनिन्छ। साक्षात्कार भनेको हामीहरूको जो वास्तव स्वरूप हो आत्मा, त्यो आत्मा मात्रले स्वाभाविक रूपमा स्थिति, केवल आत्मा रूपले स्थिति, यस्तो स्थिति हो ज्ञानको पूर्णता। किनकि आत्मा त परिपूर्ण हो। अब आत्मा, परमात्मा, ब्रह्म, शिव, पशुपतिनाथ हामी जे भनौँ तत्त्व त एउटै हो। अर्थात् छोटकरीमा आत्मा हो। केवल आत्मामा स्थिति हो ज्ञानको पूर्णता। किनकि आत्मा सधैँ रहिरहने हो, आत्मा अद्वितीय हो। वास्तवमा आत्मादेखि अर्को कहीँ केही छैन। यस्तो पूर्णताको बारेमा आज वर्णनको लागि विशेष प्रयास हुन्छ। अब यसको लागि मूल आधार त समाधि नै हो। हामी समाधिमा रहिराखेकै हुनुपर्छ। समाधिको निचोडबाट समाधि जब पुरा हुन्छ त्यसपछि मात्रै आफ्नो स्वरूपको साक्षात्कार हुने हो। समाधि भन्नाले दुईटा कुराको ख्याल राख्नुपर्ने हुन्छ। एउटा, शरीर संसार कुनै नआओस्, शरीर संसारको वासना कुनै पनि नआओस्, शरीर संसारको चिन्तन कुनै पनि नआओस्, र जो सदा सत्य वस्तु आत्मा हो त्यसैको अनुभव भइरहेकोस्, त्यसको नै सधैँ लगातार जतिखेर पनि त्यसको मात्रै अनुभव भइरहेकोस्। अब आत्मा मात्रको अनुभव गरिरहनुको लागि त यो विषय रूपी संसार छ, त्यसको अभाव त गराउन नै पर्ने हुन्छ। किनभने एकातिर विषयको चिन्तन, अर्कोतिर समाधि त सम्भव छैन। फेरि जबरजस्ती समय निकालेर गरेको समाधिबाट पनि समाधिको समय सिद्धिएपछि त फेरि उही पुरानी कुरा आइहाल्छ। त्यसकारणले यो विषय प्रपञ्च जुन छ, शरीर संसार, वास्तवमा यो चाहिँ नि यथार्थ होइन। शरीर संसार सधैँ नरहिरहने भएको हुनाले र यो अयथार्थ भएको हुनाले, अर्थात् यथार्थ नभएको हुनाले, र आत्मा मात्रै सत्य र हामीहरूको वास्तव स्वरूप आत्मा भएको हुनाले हामीहरूले आत्मामा रहिरहनको लागि, आत्मज्ञान गर्नको लागि त जो अनात्म प्रपञ्च हो शरीर संसार र यसको चिन्तन, यसलाई त अभाव गराउनु पर्ने नै हुन्छ, अथवा यी सबैलाई मिथ्या भनेर हामीले निश्चय त गरिरहनु पर्ने नै हुन्छ। यी सबै मिथ्या हुन् भन्ने भित्रबाट निर्णय लिइरहियो भने पनि हाम्रो शरीर संसारले हामीलाई तान्न सक्दैन, किनकि भित्रबाट हामीले मिथ्यात्व निश्चय गरिरहेको हुनाले। र सबैभन्दा बलियो आधार हामीलाई के छ भने यो आत्मा रूपले रहन र शरीर संसारलाई अवास्तव भनेर अनुभव गरिरहनलाई सबैभन्दा व्यावहारिक हामी सबैलाई हुने के छ भने यो स्वप्नको अनुभवलाई हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। सपना भनेको निद्रा। अब निद्राभित्र संसार हामी देख्छौँ। कहाँ देख्छौँ भने त्यो आत्मामा, आत्मालाई बिर्सिएपछि निद्रा खडा हुने हो। अर्थात् हामी जब आफ्नो वास्तव स्वरूपलाई हामी भुल्छौँ, त्यो भुल्दाखेरि अज्ञानताको अनुभव हुन्छ, परमात्माको अनुभव हुन्छ, अनि चुपचापको अवस्था हुन्छ, मौन रूपमा मुढो चुपचाप, ज्ञानको चुपचाप होइन, मुढो चुपचाप। त्यस्तो स्थितिमा मात्रै निद्रा उत्पन्न हुने हो।
अनि केही नचिताएर रहिरहँदाखेरि आत्मालाई बिर्सिएर तर केही पनि नचिताएको यस्तो स्थितिमा बल्ल निद्रा आउने हो। अब निद्रामा त संसार आइहाल्छ। संसार कसरी आउँछ भने अब त्यो मन संस्कार रूपले बसेको हुन्छ, सूक्ष्म रूपले। त्यो चित्त जो मन हो त्यही नै संसार रूपले त्यो संसारमा यो स्वप्नमा आइराख्ने हो। हामीले जाग्रतमा जो संसार छ हाम्रो त्यो संस्कार रूपले रहेको छ, मन रूपमा रहेको छ, सूक्ष्म शरीर रूपले रहिराखेको छ। जब हामी निद्रा लाग्छ अनि हाम्रो फेरि त्यो मन संस्कार रूपले निक्लन्छ। तर यसरी संस्कार रूपले निक्ल्यो भन्ने हामीलाई थाहा हुन्न कि यो म शरीरै हो, यो संसारै हो, यो व्यवहारै हो, यो जङ्गलै हो, यो नदी नै हो, यो बजारै हो, यो गाउँ नै हो, यस्तो निश्चित बुद्धि हुन्छ। त्यसमै हामी रमाएर त्यसलाई साँचो बुद्धि गरेर त्यसमा हामी रहिराखेका हुन्छौँ। यो स्वप्नको अनुभव हो। त्यति बेला हामी साँच्चै नै रूपमा रहिराखेका हुन्छौँ। स्वप्न भन्ने त्यति बेला याद हुँदैन, त्यति बेला साँच्चै भन्ने अनुभव हुन्छ। तब न हामीले त्यति बेला त्यही किसिमको हामीले प्रयास गरिराखेका हुन्छौँ, त्यही किसिमको अनुभव गरिराखेका हुन्छौँ। तर त्यो सारा अनुभव के हो भने निद्राभित्रको हो नि त। शरीर, संसार, व्यवहार सारा त त्यो त स्वप्नको अनुभव हो। स्वप्नको अनुभव त वास्तवमा यथार्थ होइन नि। तर त्यति बेला त हामीले साँच्चै भनेका हौँ। तर यथार्थमा जागेपछि हामीले त्यो विश्लेषण गर्दा, अनुसन्धान गर्दा, सोच विचार गर्दा त त्यो सपनाको अनुभव त सबै झुटा हो। त्यो हामी जागेपछि भनेको कुरा हो। हुनाले अब यो जो शरीर संसार छ साँच्चै रूपमा अनुभव हुने रहेछ भन्ने त्यो अनुभव त हामीले सपनाबाट लिनै पर्ने हुन्छ। भनेपछि त मन नै शरीर संसार रूपले आउँदो रहेछ। भनेपछि यो अहिलेको जो वर्तमान जाग्रतको शरीर संसार छ यो पनि मनरूपै रहेछ। यसरी हामीले स्वप्नको प्रमाणबाट भन्न सक्छौँ, किनकि शास्त्रले भनेको छ स्वप्नको अनुभव र जाग्रतको अनुभव एउटै हो भनेर। स्वप्नको अनुभव छोटो अवधिको, जाग्रतको अनुभव लामो अवधिको। यहाँ छोटो र लामोको मात्रै भिन्नता हो, तर स्वभाव सबै यो चाहिँ नि निक्लने, रहने, हराउने यो सब प्रक्रिया एउटै हो भनेर यसरी संसारको सर्वोच्च ज्ञान शास्त्रहरूले, मुक्ति शास्त्रले, वैदिक शास्त्रले यस्तो बताइराखेको छ र यथार्थमा हो पनि। त्यसकारणले हामीले के विचार गर्नु पर्यो भने शरीर संसार त स्वप्न रूप रहेछ, भनेपछि जाग्रतको यो छ, यो पनि स्वप्न रूपै रहेछ। हामीहरूको पूर्व बलियो वासनाले, पूर्व संस्कारले गर्दा यति बेला हामीले यसलाई साँचो भन्न हामी बाध्य भइरहेका रहेछौँ, तर वास्तवमा यो पनि स्वप्नै रहेछ। यसरी हामीले विश्लेषण गरेपछि के हुन्छ भने ए शरीर संसार त वास्तवमा झुटो रहेछ है, शरीर संसार त हाम्रो वास्तव स्वरूप रहेनछ है। तर जहाँ खडा भयो, खडा भएको त आत्मामा खडा भएको, किनभने संसार शरीर जो खडा हुन्छ, खडा हुने स्रोत त आत्मा मात्रै हो, आत्मादेखि अर्को त कोही छैन। आत्मा भने परमात्मा हुनाले आत्मा चाहिँ नै सदा सत्य, किनभने जहाँ यो शरीर संसार खडा भयो, सञ्चालन भयो, फेरि विलय भयो। त्यसकारणले हामीले यस्तो विचार गरेपछि हामीलाई के बुद्धि आउँछ भनेदेखि शरीर संसार वास्तवमा झुटो रहेछ भनेर हामीले यसरी पत्याउँछौँ, हामीलाई विश्वास पर्छ। विश्वास परिसकेपछि त हाम्रो त चेष्टा त आत्मामै हुने भयो नि त, किनभने सदाकालीन त आत्मा हो, आत्मा नमर्ने, फेरि आनन्द आत्मामा मात्रै भएको यथार्थ आनन्द। त्यस कारणले यसरी हाम्रो दृष्टि आत्मामा जान्छ र शरीर संसारपट्टिबाट फर्कन्छ हाम्रो आत्मापट्टि। यसरी सपनाको विश्लेषणबाट हामीलाई चाहिँ साह्रै मद्दत मिल्छ यथार्थ कुरा जानेर आत्मा रूपमा रहिरहनलाई, जसबाट हामीले समाधिमा रहिरहनलाई साह्रै सुविधा हुन्छ। र अर्को सुसुप्तिको अनुभवलाई पनि हामीले लिनुपर्ने हुन्छ, किनकि सुसुप्ति जो गाढा निद्रा हो, त्यहाँ जो निद्राभित्र भए पनि त्यहाँ शरीर संसारको अनुभव हुँदैन, त्यहाँ आनन्दको मात्र अनुभव हुन्छ। त्यो हामी जागेपछि हामीले त्यसको अनुभव स्मरणबाट सबैले गर्न सक्ने हुन्छौँ। अब जो गाढा निद्राको जो अनुभव छ त्यो अनुभव चाहिँ नि परमात्माको अनुभव, त्यो चाहिँ नि आत्माको अनुभव। आत्मा परमात्मा वास्तवमा एउटै हो। हुनाले सुसुप्तिमा हामी गाढ निद्रामा हामी चाहिँ नि केवल आत्मा रूपमा रहिरहेका हुँदा रहेछौँ। भनेपछि हामीले आत्मालाई चिन्न पायौँ नि त। आत्मा यस्तो रहेछ, आत्माको स्वरूप यस्तो रहेछ, हाम्रो वास्तव स्वरूप यस्तो रहेछ भनेर गाढा निद्राको अनुभवबाट हामीले अनुभव गर्न सक्ने भयो नि। यसरी सक्ने भएपछि त हामी त्यो रूपमा रहेपछि त आत्मा रूपमा रहिरहन सक्यौँ हामीहरू भने अर्कोतर्फ शरीर संसारलाई स्वप्नको रूपमा देखेपछि स्वप्न संसार त आउने जाने एकछिनको क्षणिक वास्तवमा नभएको अवास्तव भनेपछि त हाम्रो दृष्टि त आत्मा मात्रै भयो नि। यसरी आत्मा मात्रमा रहिरहनु हो पक्का समाधि। किनभने चित्त स्थिर हुनु पर्यो नि। आत्मालाई लियो भने मात्रै चित्त स्थिर हुन्छ, किनकि त्यो अविनाशी हो। त्यस कारणले पूर्ण ज्ञानको लागि आधार समाधि नै हो। समाधि भन्नाले अनात्माको चिन्तन नगरेर आत्माको अनुभवमा रहिराख्नु अथवा विषयाकार वृत्तिपट्टि नगइकन आत्माकार वृत्तिबाट लगातार रहिराख्नु हो समाधि। अब समाधिबाट के हुन्छ भने यसरी लगातार आत्मामा जो रहिरहिन्छ यस्तो जो हो समाधि, यसमा के हुन्छ भने आत्माको संस्कार बढ्दै जान्छ भने शरीर संसारको वासना शिथिल हुँदै जान्छ, घट्दै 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 हराउँदै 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 जान्छ। अब पूर्ण ज्ञान गर्नको लागि वासना शिथिल भएर नाश गर्नुपर्ने हुन्छ, किनभने वासना सम्पूर्ण नाश गरेन भने मन चाहिँ नि नष्ट हुँदैन। मन नष्ट जबसम्म हुन्न तबसम्म सधैँको आत्माको अनुभव हुन सक्दैन। स्वाभाविक स्वस्फूर्त मुक्त रूप आत्माको अनुभव हुन सक्दैन, किन मनले छेकिरहन्छ। मनले त नयाँ नयाँ कुराहरू, अनेक कुराहरू या सम्झने या कल्पना गर्ने गरिदिरहन्छ, किनभने वासना सबै नष्ट भइसकेको छैन। त्यस कारणले यो समाधिको अभ्यासले वासनाहरूलाई शिथिल गर्दै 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 नाश गर्नै पर्ने हुन्छ। यदि गरेन भने के हुन्छ भने मनको नाश कहिले पनि हुँदैन। मनको नाश नहुँदासम्म मुक्ति हुँदैन। आत्मामा स्वस्फूर्त रूपमा स्वाभाविक रूपमा त्यसमा परिणति हुन कोही पनि सकिएको हुन्न। त्यसले मनलाई नाश गरेकै हुनुपर्छ। मनलाई नाश गर्छु भनेर मन फेरि आफै त्यसरी नाश हुँदैन। त्यसको लागि त वासना सबै नाश भएको हुनुपर्छ, किनभने मन घुम्ने त शरीर संसारमा घुम्ने हो। शरीर संसारकै वासना भएन भनेदेखि त मन घुम्ने ठाउँ त पाएन नि। नपाएपछि मन के हुन्छ भने शरीर संसारमा घुम्न पाएन मन, अनि मनले चाहिँ नि त्यो आत्मामा विलिन हुन्छ, त्यो आत्मामा विलिन हुन्छ। जस्तो कुमालकोटी किरा हेरिरहेको जो बाहिरी किरा हो, उसले कुमालकोटी किरालाई हेरिरहेपछि त त्यो त अब आफ्नो फर्कने मौका पनि भएन, रहिरहने मौका पनि भएन, त्यो त बाध्य भएर कुमालकोटीमा त बदल्नै पर्यो र बदलिन्छ पनि। त्यस्तै मन पनि के हुन्छ भने शरीर संसार सिताउन नपाएपछि र समाधि रूपमा रहिराखेपछि त्यो मनले आत्माको आकारमा बदलिहाल्छ, रहिहाल्छ। किनभने मन त एकदम शक्तिशाली हो, त्यो त त्यसै बस्न चाहन्न नि, कि त शरीर संसार चाहियो। शरीर संसार नदेखाइदिएपछि त उसले आत्मालाई लिइहाल्छ, किनकि त्यो त सानोमा त रहनै सक्दैन। आत्मा त सबैभन्दा ठुलो, अतुलनीय हो, परिपूर्ण हो, अमर हो। यसरी मन चाहिँ नि आत्मामा रहिरहन सक्छ। अर्कोतर्फ समाधिको कारणले वासना सबै नाश हुन्छ। वासना नाश भएपछि मन नाश हुन्छ। मन नाश भइसकेपछि त्यो मन आत्मामा बदलिन्छ र आत्मा रूपमा सधैँ स्थिति हुन्छ। यो आत्माको साक्षात्कार हो, परिपूर्ण ज्ञान, सधैँको लागि मुक्ति। यो पशुपतिनाथ रूपले रहिराख्ने अथवा शिव रूपले रहिराख्ने अथवा परमात्मा रूपले रहिराख्ने, यसरी हामीहरूको मुक्ति सधैँको लागि हुन्छ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।